दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा सर्वप्रथम आज भगवान गौतम बुद्धको जन्म जयन्ती। यो विशेष अवसरमा सम्पूर्ण नेपालीहरूलाई शुभकामना छ। ढिलै भए पनि गौतम बुद्धले सबै नेताहरूको र नागरिकहरूको चाहिँ नि बुद्धि पलाउने गरी चाहिँ नि त्यो उपदेश, त्यो दिव्य उपदेश चाहिँ नि सबै नेपालीहरूमा चाहिँ नि प्रवेश गरोस्, हाम्रो शुभकामना छ। आज गौतम बुद्ध, भगवान गौतम बुद्ध नेपालीहरूको लागि मात्र होइनन्, समग्र विश्वको लागि चाहिँ शान्ति दूतको रूपमा पनि आफ्नो परिचय दिनुभएको छ। त्यो शान्तिको खोजीमा हामी लामो समयदेखि छौँ। त्यो पाटोमा चाहिँ नि जान सक्ने शक्ति प्रदान होस्, हामी सबैलाई शुभकामना दिन चाहन्छौँ। आजको संवाद हामी संवाद गर्नेछौँ, प्रश्न उठाउनेछौँ। राप्रपाका नेता पूर्व महामन्त्री राजाराम श्रेष्ठसँग संवाद गर्नेछौँ र आजको संवादको पाटो चाहिँ गौतम बुद्धका चाहिँ उपदेश लगायत हामी चाहिँ उहाँको पाटोमा पनि केही प्रश्नहरू उठाउनेछौँ। त्यसै गरी राप्रपाले उठाइरहेको चाहिँ मुद्दा जेठ 15 गते घोषणा भएको चाहिँ नि जनआन्दोलन कस्तो रहनेछ लगायत तीन कुनै घटनाक्रमको पाटोमा केही प्रश्नहरू उठाउनेछौँ र कैयौँ पाटोमा चाहिँ राप्रपालाई कटाक्ष गर्दै प्रधानमन्त्रीले प्रश्नहरू उठाउनु भएको छ। ती प्रश्नहरू पनि खण्डनको लागि आजका अतिथिलाई चाहिँ प्रश्न उठाउनेछौँ। देशले कसरी निकास पाउँछ, देशको आवश्यकता के हो, यी समग्र पाटोहरूमा चाहिँ संवाद उठाउनेछौँ। अब पनि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् राप्रपाका पूर्व महामन्त्री राजाराम श्रेष्ठलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अब संवाद कहाँबाट सुरुवात गरौँ भने तपाईँहरूले फेरि वकालत गर्नुभएको छ, घोषणा गर्नुभएको छ जेठ 15 गते देशभरिका नागरिकहरू काठमाडौँमा आउनुहोस्। यो भनेको तपाईँहरूको शान्तिपूर्ण आन्दोलन राज संस्था पुनर्स्थापनाको लागि। कैयौँले राजा आइहाल्छ भनेर पनि वकालत गरेका थिए र यही समितिभित्रै रहेका व्यक्तिहरूले त जेठ 15 गते नै राजा आउँछ भन्ने पनि वकालत गरेका थिए। तर प्रचण्डले के भन्नुभएको छ तपाईँहरूले भने गत वर्षको चैत्र 15 गते त एउटा बेलुन त हामीले फोडिसक्यौँ, फेरि अर्को दुस्साहस नगर्नुहोस् भनेर चाहिँ तपाईँहरूलाई चेतावनी दिनुभएको छ। यहीँबाट सुरुवात हो। यो प्रश्नलाई तपाईँहरूले कसरी लिनुभएको छ, यो तपाईँहरूलाई कडाइ प्रश्न गर्नुभएको छ, कसरी लिनुभएको छ?
होइन, अब यो परिवर्तनको निमित्त राप्रपा आफ्नो गतिविधिलाई केन्द्रित बनाएर अगाडि बढिराखेको छ। राप्रपाले गर्ने आन्दोलन हरेक दृष्टिकोणबाट शान्तिपूर्ण हुन्छ। यो देश शान्तिका अग्रदूत गौतम बुद्धको देश हो। गौतम बुद्धको देशमा हिंसात्मक आन्दोलन सुहाउँदैन। राष्ट्रिय प्रजातन्त्र पार्टी शान्तिपूर्ण तरिकाले मुलुकमा परिवर्तन गर्न चाहन्छ। तोडफोडको राजनीति, हिंसाको राजनीति, अराजकताको राजनीतिबाट राष्ट्रिय प्रजातन्त्र पार्टी बिल्कुल अलग रहन्छ, शान्तिपूर्ण तौरबाटै हो।
तपाईँले सन्दर्भ जोडिहाल्नुभयो। मैले सबैलाई माफी मागेर चाहिँ नि आजको संवाद, आज चाहिँ नि गौतम बुद्धको जन्म जयन्ती यो विशेष समारोहमा तपाईँलाई पनि यो शुभकामना दिन चाहन्छु र समग्र नेपालीलाई जसले चाहिँ शान्तिको बाटो सिकायो, बुझायो, हाम्रो अग्रज पनि, हाम्रो मात्रै होइन एसियाकै विश्वकै लागि शान्तिको दूत भनेर चाहिँ पहिचान दिन सफल र त्यसको आधिकारिक अझै बढी दायित्व हामीले चाहिँ त्यसको महसुस गर्छौँ, बोध गर्छौँ, विश्वमा गर्व गर्छौँ। यसको शुभकामना छ तपाईँलाई।
ल, मेरो पनि धेरै धेरै शुभकामना छ। हामी राम्रो दिनमा यो संवाद गर्दैछौँ। विश्वमा नै शान्ति फैलाउने, विश्वको शान्ति, अब हामीले त एसियाको लाइट पनि भनेर भन्छौँ हामी गौतम बुद्धलाई, शान्तिका अग्रदूत, त्यस्तो महान व्यक्तिको जन्म जयन्तीको बेलामा हामीले संवाद गऱ्यौँ। त्यसकारण चाहे त्यो जुनसुकै दिन अवसरमा होस्, यो बुद्ध जन्मिएको देश हो जसले विश्वभरि शान्तिको सन्देश फैलाए र नेपालको इज्जत प्रतिष्ठा शान र मान अभिवृद्धि गर्नुको निमित्त गौतम बुद्धको अतुलनीय योगदान रहेको छ। त्यस्तो देशमा हुने आन्दोलन कुनै पनि हालतमा हिंसात्मक हुँदैन। अब सरकार त्यसमा कसरी प्रस्तुत हुन्छ त्यसमा निर्भर गर्छ। अहिले एक प्रकारले भन्ने हो भने सरकार असहिष्णु तरिकाले पेश भएको छ। अत्तालिएको मानसिकता बोकेर सरकारमा बस्ने व्यक्तिहरूले अभिव्यक्ति दिइराखेको त्यो प्रकारको देखिन्छ। त्यसकारण यो अहिले वास्तवमा भन्ने हो भनेदेखि देशको समृद्धि के गर्दा हुन्छ, मुलुक त बिग्रेकै हो नि। अहिले मुलुक उकालो लागिराखेको छ, कुनै हालत छैन। कसैले पनि भन्न सक्दैन कि अहिले मुलुक उकालो लागिराखेको छ। मुलुक त ओह्रालोतर्फ लागिराखेको छ, हामी अन्धकारतर्फ धकेलिराखेका छौँ। त्यो अन्धकारबाट उज्यालोतर्फ लैजानको लागि त्यो ओह्रालो लागिराखेको मुलुकलाई उकालो लगाउनुको निमित्त त प्रयास हामी सबैले गर्नुपर्छ। यदि हामीले साँच्चै यो मुलुकको रक्षाको निमित्त, यो मुलुकको स्वाधीनता र स्वाभिमानको रक्षाको निमित्त, मुलुकको पहिचान र मुलुकको इज्जत शान प्रतिष्ठाको निमित्त हामीले राजनीति गरिराखेका हौँ भने अब कोर्स चेन्ज गर्नुपर्छ, कोर्स परिवर्तन गर्नुपर्छ। अब यो कोर्सले त मुलुकको कुनै पनि कोणबाट भन्ने हो भनेदेखि मुलुकले एउटा समृद्धि, स्थिरता, सुशासनको दिशातर्फ उन्मुखै होइन, छँदै नै छैन, होइन। त्यसकारण अहिले एउटा दुर्घटनाको सङ्घारमा पुगिसकेको नेपाललाई एक प्रकारको त नेपाल त मृत्यु शय्यामा पुगिसकेको छ भने पनि हुन्छ। त्यो मृत्यु शय्यामा पुगेको नेपाललाई अब जिउँदो जाग्दो बनाउनुको निमित्त, यसमा प्राण भर्नुको निमित्त त सबै राजनीतिक दलका नेता कार्यकर्ताहरू, सबै वर्गका अभियन्ताहरू भनौँ, नागरिक समाजका अगुवाहरू सबै एक ठाउँमा आउनुपर्ने अहिले आवश्यकता हो।
फेरि मैले
अहिले यसमा हामीले त्यो राज संस्था र गणतन्त्रमा भनेर यो अहिले छलफल गर्ने विषय नै होइन। यो गणतन्त्रले मुलुक बनाउने त पर जाओस्, बचाउनै नसक्ने अवस्थामा पुगिसकेपछि अब कोर्स परिवर्तन गर्ने होइन, अब मुलुक बनाउनुतर्फ जानुपर्छ भन्नेमा पो हामी सबैको बहस गर्नुपर्छ र भनेको गणतन्त्रको रक्षा गर्नको निमित्त अरूको आलोचना गरेर रक्षा हुन्छ र भने राम्रो गतिलो काम गर्यो भने त जनता त्यसको पछाडि लागि नै हाल्छ भने। एउटा जनता र देशको पक्षमा सिङ्का नभाँच्ने, माखो नमार्ने, अनि त्यसपछि गणतन्त्रको रक्षा गर्ने भनेर त रक्षा हुन्न नि। राम्रो काम गरौँ, गतिलो काम गरौँ, जनताको पक्षमा काम गरौँ, लोक कल्याणकारी काम गरौँ, राष्ट्रको हित हुने काम गरौँ, अनि त्यो राज्य व्यवस्था दिगो हुन्छ नि। राज्य व्यवस्था दिगो गर्नको निमित्त त अब संसदको रोस्टरमा उभिएर विभिन्न सार्वजनिक ठाउँमा गएर राष्ट्रवादीहरूलाई गाली गरेर गणतन्त्रको रक्षा हुन्छ? जनताको मानसिकता कहाँ पुगिसकेको छ? अहिलेका नेताहरूले जनताले गरेका सार्वजनिक टिप्पणीहरू स्वीकार गर्न सकिराखेका छैनन्, पचाउन सकिराखेका छैनन्। विभिन्न ऐन विधेयक अध्यादेश ल्याएर जनताको शान्तिपूर्ण तरिकाले भेला हुन पाउने अधिकार, उसको अभिव्यक्तिको स्वतन्त्रताहरू हनन गर्ने क्रमशः पटक पटक प्रयास त भइराख्यो नि। किनकि सार्वजनिक टिप्पणी पचाउन नसक्ने अवस्थामा नेताहरू पुग्नु भनेको के हो भने उनीहरूको कुकर्मको फल हो। राम्रो गतिलो काम गर्यो भनेदेखि त जनताले त त्यो आलोचना गर्नुपर्ने अवस्था नै छैन नि। जता गए पनि वास्तवमा मलाई यो भन्नुपर्दा दुःख लाग्छ, जता गए पनि देश छोड भन्ने स्थिति, मुर्दाबाद भन्ने स्थिति जुन आइराखेको छ नि, यो सुखद कुरा त होइन नि, यो मजाको कुरा होइन नि। हो, यस्तो अवस्था आउँदाखेरि पनि अझ गणतन्त्रको रक्षा गर्छु भन्ने गणतन्त्रको विरोधीहरूलाई गाली गर्ने त्यसले त देशमा स्थिरता ल्याउने, यो व्यवस्था जोगाउने, शान्ति ल्याउने, समृद्धि ल्याउने काम त गर्दैन नि। राम्रो गतिलो काम गर्नु पर्यो।
त्यसो भए मैले तपाईँलाई जोडिहालेँ, आज यो चाहिँ महत्त्वपूर्ण दिनमा पनि तपाईँलाई कैयौँ कटाक्षपूर्ण, कैयौँ चाहिँ नि जो चाहिँ नि पाच्य पनि छैनन् आजको यो संवादमा म सोध्न बाध्य छु। आज त शान्तिको कुरा गर्छन् सबैले, शान्तिको कुरा बहस गर्ने नेताहरू पनि फेरि आजको यो चाहिँ दिव्य उपदेशलाई बिर्सेर, गौतम बुद्धको बिर्सेर पनि चाहिँ नि फेरि चाहिँ त्यही कटाक्ष, त्यही अशान्ति, त्यही बेचैन, नेपाली जनताले दुई छाककै लागि चाहिँ नि विदेश पलायन हुनुपर्ने, कैयौँ जन्जिर पार गर्नुपर्ने, कैयौँका देशको लागि लडिदिनु पर्ने।
हजुर, हो।
तपाईँ त लामो देशको इतिहासमा चाहिँ राजनीतिक घटनाक्रम पनि जोडेर चाहिँ काम गर्नुभएको छ। यो अवस्थासम्म चाहिँ फेरि पनि हामी यो विशेष दिनमा फेरि पनि भन्दैछु, गौतम बुद्धको जन्म जयन्तीको यो शान्तिको दिन, शान्तिको उपदेशको सुरुवात भएको दिनको पनि फेरि पनि यही दिन हामी चाहिँ यो संवाद गर्दाखेरि पनि देशको लामो समयसम्म चाहिँ नि शान्तिको हुङ्कार गर्ने हामी, तर त्यसको कहिले पनि स्वाद नचाख्न सक्ने, त्यसको चाहिँ अनुभूति गर्न नसक्ने अवस्था किन आइपर्यो भन्ने प्रश्न त तपाईँलाई मैले गर्न पाउँछु होला नि त।
त्यसको निमित्त त के हो भने खगेनजी, सबैभन्दा पहिला त हामी सबै इमान्दार हुनु पर्यो। हामी सबैमा इमान जमान हुनु पर्यो।
गन्तव्य र मन्तव्य एउटै हुनु पर्यो, भनाइ र गराइ एउटै हुनु पर्यो, कथनी र करनीमा एकरूपता हुनु पर्यो। हामी एक थोक भन्छौँ, अर्को थोक गर्छौँ। आजको दिनमा, आज बुद्ध जयन्ती, सरकारी स्रोत र साधनको दुरुपयोग गरेर गौतम बुद्धलाई हामी माला लाउने, माल्यार्पण गर्ने, पूजा गर्ने आज हामी एक दिन गर्छौँ। त्यो त आचरणमा यो गौतम बुद्धलाई चाहिँ हामीले मान्ने, व्यवहारमा मान्ने काम गर्नु पर्यो। एउटा औपचारिकता निर्वाह गर्नुको निमित्त आजको दिनमा सरकारी स्रोत साधनको दुरुपयोग गरेर फुलमाला अर्पण गर्न जाने र मनमा अर्को कुरा राख्ने, अशान्तिको कुरा राख्ने गरेर त्यसबाट मुलुकले पार पाउन सक्दैन। यो तपाईँले ठिक कुरा उठाउनु भयो। अहिले देशबाट युवाहरू जो चाहिँ विकासका संवाहक हुन्, विकासको निमित्त युद्ध स्तरमा लाग्नुपर्ने युवाहरू विदेशमा पलायन भएर गइराखेको छ। युवाहरू पलायन हुने भनेको देशको पुँजी पलायन हुनु हो, देशको प्रतिभा पलायन हुनु हो। अब यो देशमा केही हुँदैन, अब केही गर्न सकिँदैन, अब देश उँभो लाग्दैन भने यो मानसिकतामा युवाहरू पुग्नु कति दुःखदायी कुरा हो भन्नुहोस् त। अनि देशको अवस्था चाहिँ यस्तो छ, अनि गणतन्त्रको रक्षा गर्ने, प्राप्त उपलब्धिको रक्षा गर्ने भनेर भन्छन् भाषा। के हो उपलब्धि, के उपलब्धि हासिल भएको छ? देशको ऋण बढ्दै बढ्दै 27 खर्ब पुगिसकेको छ। हाम्रो व्यापारिक घाटा दिनौँ बढेर गइराखेको छ। अब हुँदा हुँदा मुलुक ग्रे लिस्टमा पर्यो। यही अवस्था हो भने त मुलुक ब्ल्याक लिस्टमा पर्ने पक्का छ।
त्यो त नेपाली जनताले शान्ति किन पाएन, सुकुन किन पाएनन्, चैन किन पाएनन्, तपाईँले प्रश्न पार्नु पर्यो। आज त यो त विशेष दिन हो नि त, तपाईँ हाम्रो चाहिँ नि आज मात्रै होइन, हामीले केही दिन यता चाहिँ नि भव्य रूपमा मनाउनु पर्थ्यो, त हाम्रो परिचय पनि हो नि त, पहिचान पनि हो नि त।
त्यो शान्ति पाउनलाई शान्ति पाउने प्रकारको काम गर्नु पर्यो नि। तपाईँको काम चाहिँ शान्ति उल्लङ्घन गर्ने, शान्ति खलबल्याउने, अराजकतावादी क्रियाकलापमा उन्मुख हुने अनि शान्तिको खोजी गरेर प्राप्त हुन्छ भनेको
आज यो देशमा बुद्धको नीति लागू हुनुपर्ने होइन, लेनिनको लागू हुनुभन्दा अर्को लागू भन्दा नि या त पृथ्वीनारायण शाह या त बुद्धको नीति या त शिवको नीति लागू हुनुपर्ने होइन यो देशमा।
हो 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 न हो हो। शिवको नीति तपाईँले भने चाहिँ बुद्धको नीति पृथ्वी पथमा देश अहिले हिँड्नुपर्ने अवस्था छ। त्यही त भने यो अवस्था कस्तो हो भने देशमा बस्न सक्ने अवस्था भएन।
यो बहस हुनुपर्ने होइन, आज आम जनतालाई बुझाइनु पर्थ्यो नि बुद्ध के हो, बुद्धका उपदेश के हुन्, कसरी देश बन्छ।
यहाँ हो बस यस्तै हो। अब के त्यसकारण अब गणतन्त्र कि राज संस्था भनेर बहस गर्ने नै होइन। यो गणतन्त्रले देश नबन्ने भयो, नजोगिने भयो भनेपछि अब हामीले निषेधको राजनीति गर्ने होइन, सबै मिलेर देश बनाउँ भन्ने एउटा भावनाको निर्माण गरौँ न।
अहिले यो पाठमा पनि म तपाईँलाई प्रश्न गर्छु,
सबैसँग एउटा सहमतिको आधारमा देश कसरी निर्माण हुन सक्छ भन्नेतर्फ हाम्रो वाद विवाद संवाद आदि इत्यादि हुने काम गरौँ न। देशमा कसरी सुशासन स्थापना गर्ने, कसरी भ्रष्टाचारको अन्त्य गर्ने, भ्रष्टाचारको आहालमा देश चुर्लुम्ब डुबेको छ। त्यसै कारणले गर्दाखेरि मुलुकमा शान्ति छैन, स्थिरता छैन, सुशासन छैन, विकास छैन, समृद्धि छैन, देश ओह्रालोतर्फ लागिराखेको छ। यतातर्फ हामी सबैको ध्यान केन्द्रित भएर यतातिर हाम्रो छलफल हुनुपर्ने होइन भने यतातिर छलफलै होइन। जहिले पनि जनतालाई तन्त्र र वादमा विभक्त गर्ने, त्यसमा विवाद गर्ने, वाद विवाद त्यसमा गरेर राख्ने, वादमा विवाद गरेर राख्ने, अनि त्यसपछि सत्तासीन भइराख्ने, अनि देशमा लुटतन्त्र मचाउने, यो त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आवरणमा लुटतन्त्र मचाउने, अकुत सम्पत्ति कमाउने, जसले जसरी जति बेला जति खाए पनि हुने त्यस्तो किसिमको वातावरण तयार गर्ने। जति खायो, खाएपछि त त्यसलाई त कारवाही त गर्नु पऱ्यो नि। दण्डहीनता छ। तपाईँ जति खानुहोस्, जसरी खानुहोस्, हाकाहाकी खानुहोस्, तपाईँ कानुनको कटघरामा आउनु पर्दैन, तपाईँ सजायको भागीदार हुनु पर्दैन। अनि यसले भ्रष्टाचार नमौलाएर के मौलाउँछ त नि? सुशासन प्राप्त हुन्छ। अहिले को कुन चाहिँ राजनीतिक दलका ठुला नेता भन्ने, ठुला दलका ठुला नेता भन्ने भ्रष्टाचारको आरोपबाट मुक्त छन् ल भन्नुहोस् त। प्रत्येकले प्रत्येकले आरोप लगाइराखेको छ है त। हामीले भनिराखेका छैनौँ। बुढी गण्डकीमा 3-3 अरब खायो, ओम्नीमा यति खायो, वाइट बडीमा यति खायो, एनसेल प्रोग्राम यति खायो, ललिता निवासमा यति खायो, बाल सङ्गठनको जग्गामा यति खायो, एकदम त्यो तथ्याङ्क सहितको आइराखेको छ भने त्यो
यो अवस्था किन आयो त? त्यसमा तपाईँको कुरालाई मान्ने हो भने नेताहरू त मान्न तयार छैन, तपाईँले जोडिहाल्नुभयो, नेताहरू मान्न तयार छैन यो कुराहरू, तपाईँले भरम फैलाउनु भन्नेमा पुग्नु भएको छ।
यो माने पनि नमाने पनि होइन।
यो अवस्था आयो किन त त्यसो भए?
ल यो हामीले भनेको कुरा हो र भनेको यो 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 के भन्छ, यो झापाको टी स्टेटको कुरो हो होइन। अब त्यो त हामीले भने हो र भने यो प्रचण्ड शेरबहादुरले भने हो हिजो। अनि प्रचण्डले त घोटाला गरेको कुरो केपी ओलीले भन्नुभएको हो होइन। अब सबै त यो सबै देश नेताहरूले नै भनिरहेको हो नि, हामीले भने होइन नि। अब त्यो होइन भने त्यो उहाँहरूले लागेको आरोप मिथ्या हो भने छानबिन समिति गठन गरौँ न। हामीले त भनिराखेका छौँ 46 सालदेखि नै सार्वजनिक पदमा बस्ने नेताहरूको पदाधिकारीहरूको सम्पत्ति छानबिन गरौँ न भनेर भन्दाखेरि किन त तयार नभएको त? त्यो आफूले गरेको करतुत जनताले थाहा पाउँछ, भण्डाफोर हुन्छ, अनि कानुनी कठघरामा उभिनुपर्छ, सजायको भागीदार हुनुपर्छ भनेर त आयोग गठन नगरे होइन भने त गरौँ न त भने, राम्रो काम गरौँ न। राजनीति गर्ने भनेको केवल आफ्नो पेट भर्नुको निमित्त, आफ्नो परिवार पाल्नुको निमित्त र अकुट सम्पत्ति कमाएर पुस्तौँ पुस्तौँको निमित्त सम्पत्ति कमाउने अनि सम्पत्ति रक्षा गर्नुको निमित्त राजनीति गर्ने होइन नि। राजनीति भनेको देश र जनताको के गर्दा हित र कल्याण हुन्छ भन्नेतर्फ चाहिँ केन्द्रित भएर पो राजनीति गर्ने हो। या त राजनीति
त्यो त यो संवाद पनि लामो समयदेखि तपाईँले यसकै जवाब दिनुहुन्छ, यसै प्रश्न उठाउनुहुन्छ। हामीले लगातार यही प्रश्न उठाइरहेका छौँ, नेताहरूमाथि प्रश्न उठाउँछौँ, कटाक्ष तपाईँहरूले गर्नुहुन्छ। यति लामो समय भयो कि तर अनुसन्धान हुँदैन, एकपछि अर्का घटना आउँदै गर्छन्। तर हामी माझ यी घटनाक्रमले न समाधान पाउँछ न हामी सुख चैन पाउँछौँ। हुँदाहुँदै आज यस्तो दिन पनि तपाईँले बाध्य भएर के संवाद गर्दै हुनुहुन्छ? देशमा भ्रष्टाचार भयो, व्यथिति भयो, अराजकता भयो भने चाहिँ फेरि तपाईँले जवाब दिनु परिरहेको छ।
हो, त्यही भएर के भने यो व्यवस्था भ्रष्ट व्यवस्था हो, यो भ्रष्ट व्यवस्थाका नायकहरू भ्रष्ट हुन्, त्यही भएर परिवर्तन चाहियो, परिवर्तन चाहियो
अब त्यसो भए तपाईँहरूको पार्टमा जाउँ, अब राप्रपाको पार्टमा जाउँ। यो चाहिँ नि विशेष दिनले गौतम बुद्धले हामी सबैमा चेतना देओस्, सबैलाई आशीर्वाद देओस्, उहाँको आशीर्वाद सबैलाई लागोस्, शान्ति, समृद्ध विकास। त्यसै गरी पृथ्वीनारायण शाहको पनि उपदेश, आफू समृद्ध बन्नुपर्छ, बलियो हुनुपर्छ। र शिवको चाहिँ नि साधकीपन, उहाँले केही पनि राख्नुहुन्न आफ्नो जीवनमा। त्यो दिव्य उपदेश यी नेताहरूमा प्राप्त होस्। अब तपाईँको पार्टीले उद्घोष गरेको चाहिँ पार्टमै जाउँ। तपाईँहरूले 15 गते, जेठ 15 गते देशैभरका भयभरका मान्छे तपाईँहरू काठमाडौँ आउनुहोस् भन्नुभएको छ, ठ्याक्कै किन हो यो?
हो नि। अब यो तपाईँले हामी कुरा गऱ्यौँ, देश उँभो लागेको छैन, देश पछाडि गइराखेको छ, अगाडि बढिराखेको छैन। यसको निमित्त सुधार गर्नुको निमित्त त यो राज्य व्यवस्था जुन राजनैतिक प्रणाली हामीले अङ्गीकार गरिराखेका छौँ, यसमा खोट भएपछि, यसैमा दोष भएपछि यसलाई त हटाउनु पऱ्यो नि, परिवर्तन गर्नु पऱ्यो।
त्यो त नेताहरू भनेको के छ भने चाहिँ नेताहरूमा खोट होला तर गणतन्त्र गलत होइन नि, जनताको शासन गलत होइन नि भन्ने प्रश्न त छ नि त।
यसको निमित्त कस्तो कस्तो कुरा गर्नु भनेको तपाईँको हो शरीरमा रोग लाग्यो भने बाहिरको कमिज तपाईँको परिवर्तन गरेर तपाईँको रोग निको हुन्छ र भनेको। शरीरभित्र रोग छ, चिरेर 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 फाल्नुपर्ने छ।
गणतन्त्रमा समस्या हो त त्यसो भए?
तपाईँले कमिज परिवर्तन गरेर तपाईँको रोग निको हुँदैन नि, रोग जहाँ छ ती उपचार गर्नुपर्छ।
त्यसो मलाई जवाब दिनुहोस्।
रोग रोग गणतन्त्रले रोग ल्यायो होइन, गणतन्त्र रोगी छ। अब त्यो गणतन्त्रलाई नफालिकन अब यो कमिज फेरेर यो देशमा लागेको रोग निको हुने अवस्थामा छैन। त्यसकारण शरीरमा लागेको त्यहाँभित्रको त्यो जहाँ क्यान्सर लागेको छ त्यसलाई काटेर मिल्काउनुपर्छ, लुगा परिवर्तन गरेर परिवर्तन हुँदैन।
प्रधानमन्त्री के भन्नुभएको छ भने जनता गणतन्त्रको पक्षमा छन्, एउटा मक्किसकेको खिएको कमजोर चाहिँ संस्थाको पक्षमा लागेर राजा ल्याउँछौँ भने चाहिँ केही मान्छेहरू उफ्रिरहेका छन् भने तपाईँका पार्टीका अध्यक्षले तपाईँहरूलाई चाहिँ प्रधानमन्त्री जवाब दिइसक्नु भएको छ त, कसरी बुझ्ने त्यो कुरालाई?
ल ल ल मकिसकेको खिसकेको कहिले नआउने राज संस्था हो भने यो राज संस्थावादी मान्छेहरूलाई चाहिँ दिन्न हौँ किन गाली गरिराख्नु पऱ्यो भनेको नि। देश बनाउनेतर्फ ढुक्कसँग लागौँ न। त्यो उहाँहरूलाई त्यो त्रास, त्यो राज संस्था को पक्षधर जनताहरूको जुन प्रकारको उर्लो भेल छ किन आतङ्कित हुनु पऱ्यो भनेको नि। यो मकिएको व्यवस्था आउँदै आउँदैन भने प्रत्येक दिन किन राजसंस्थावादीहरूलाई गाली गरेर हिँड्नु पर्यो, किन आलोचना गर्नु पर्यो? होइन, आफूले गतिलो काम गरेर नअत्तालिउँ न त भनेको एकदम संयमित भएर अब राजसंस्था आउँदै आउँदैन भने उहाँहरूलाई लाग्छ भने आफ्नो सरकार चलाउनु न, सरकार चलाएर हिँडौँ न, त्यो सरकारले देश र जनताको हित र कल्याणको निम्ति काम गर्दै हिँडौँ न भने किन डराएर अत्तालेर हिँड्नु पर्यो? किन राष्ट्रवादी आन्दोलनमा सरकारले घुसपैठ गराउनु पर्यो? होइन, त्यो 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 के भने त्यो त एउटा पराजयको मानसिकता हो। आफ्ना कार्यकर्ताहरूलाई, समर्थकहरूलाई हतोत्साही नबनाउनुको निमित्त यो गणतन्त्र ढल्दैन भनेर त्यो भने त्यो अभिव्यक्ति दिने त्यति मात्र, अरू कुनै पनि कारण छैन। जनताको मत हेर्नुहोस् न, त्यो पब्लिक पल्स थाम्नुपर्छ कि जनमत बुझ्नुपर्छ।
तपाईँहरूको पक्षमा सधैँ छैन भने चाहिँ प्रधानमन्त्री जवाब दिइसक्नु भएको छ, सदनमा जवाब दिनुभएको छ।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, त्यो हाम्रो पक्षमा छैन त। अनि फलाना चोर देश छोड भनेर त जहाँ गयो त्यो राजनीतिक कार्यक्रमै हुनु पर्दैन। गैर राजनीतिक कार्यक्रम, सामाजिक कार्यक्रम, धार्मिक कार्यक्रम, आर्थिक कार्यक्रम, जुनसुकै कार्यक्रममा चाहिँ फलाना चोर देश छोड भने किन भनिराखेको छ भनेको आम जनताले, सर्वसाधारणले किन भनिराखेको छ हरेक ठाउँमा किन भनिराखेको छ?
सबैले होइन,
अलिकति आत्मसमीक्षा गर्नु पर्दैन होइन भने
उहाँहरूले के भन्नुभएको छ भने सबैले होइन कि केही चाहिँ पञ्चहरूले
ल त्यत्रो ल
यो संवाद यो अफवाह फैलाए भन्ने त आरोप तपाईँहरूमाथि लाउनु भएको छ त प्रधानमन्त्री लगायतका नेताहरूले, गणतन्त्रवादीहरूले,
भनेपछि त त्यो सबै ठाउँमा मेची महाकालीमा मात्र होइन, त्यो विदेशी भूमिमा पनि त्यत्रो सबै अब पञ्चहरू भए त अब फलाना चोर देश छोड भनेर नारा लाउने।
कथित राजावादी पनि भन्नुभएको छ तपाईँहरूलाई त।
ल जे भन्नेलाई जेसुकै भन्नुहोस् न, त्यो एउटा त्यो आत्मरति त भनेर आत्मरति गर्ने काम बाहेक अरू केही पनि हुनै सक्दैन। मैले भने अब राजावादीहरू वा राजसंस्थावादीहरू वा राष्ट्रवादीहरूलाई गाली गरेर उहाँहरूको सत्ता बच्दैन, बच्दैन। त्यो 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 सत्ता जाला भन्ने कुरा चिन्ता के हो भने खाइपाएको सुविधा खोसिन्छ। हिजो हामीले लुट मचाएर कमाएको सम्पत्ति त्यहाँ फेरि राष्ट्रियकरण होला भन्ने डर हो। अब कतिपयले त हेर्नुहोस् आफ्नो सन्तति र सम्पत्ति सुरक्षाको निमित्त बाहिर पठाइसकेको अवस्था छ। थाहा छ नि, यो गतिलो आफूले गतिलो काम नगरेपछि एक दिन न एक दिन म भाग्नुपर्ने स्थिति हुन्छ, मैले सजायको पनि भागीदार हुनुपर्ने हुन्छ भन्ने कुरा त थाहा छ नि। तपाईँले कति अनैतिक काम गर्नुभएछ, कति अनियमितता गर्नुभएछ, कति लुट्नु भएको छ, कति भ्रष्टाचार गर्नुभएको छ भन्ने कुरा त तपाईँलाई जति ज्ञान अरू कसैलाई थाहा हुन्न, होइन? अब त्यसकारण तपाईँ के गर्दा बच्ने, के भन्दा बच्ने भन्ने कुरो त तपाईँले गर्नुहुन्छ आफ्नो सुरक्षाको निमित्त, आफ्नो रक्षाको निमित्त त्यो कुरा भनिराखेको छ। यो जनताको भावना बमोजिम काम नगर्ने, देशमा लुटतन्त्र मचाउने, त्यो जनताले त बुझेको छ नि, अहिले त बुझ्न थालिसकेको छ नि। अब त प्रत्येक नागरिकको हातमा यो विज्ञान र प्रविधिको विकासले टेलिभिजन छ, क्यामेरा छ, समाचार छ, हरेक कुरा हेर्न पाइन्छ। कसले के बोले, के गरे, कति खाए, कसरी खाए, कोसँग खाए भन्ने कुरा सबै हिसाब किताब छ। त्यही भएर त अहिले जनता जागरुक भएको अवस्था छ। एउटा अहिले जनतामा चेतना फैलियो।
अस्ताइसके जनताहरू त, तपाईँहरूको चाहिँ आन्दोलन त अस्ताइ चैत 15 गते चाहिँ तपाईँहरूको अराजक गतिविधिसँगै चाहिँ अस्थायी भन्ने त आरोप तपाईँहरूमाथि लागिसक्यो।
ल हो, ल ल हामीले गर्ने आन्दोलन अस्थायी भने सरकार चाहिँ किन अत्तालिएको त भनेको नि, किन दिन पर दिन गाली गरेर हिँडिराखेको? अस्थायी ल अस्थायी राप्रपाले गर्ने आन्दोलन वा राप्रपा लगायतका अन्य राष्ट्रवादी शक्तिहरूले गर्ने आन्दोलन अस्थायी सक्यो, त्यो सेलाइसक्यो, खत्तम भइसक्यो भने किन अत्तालिएको भनेको नि? नअत्तालेर सरकारले जनतालाई दिने सेवा सुविधातर्फ, लोक कल्याणकारी काम गर्नेतर्फ सरकार दौडियोस् न त, काम गरोस् न भनेको किन अत्तालेर हिँडिराखेको?
तपाईँहरूलाई अर्को प्रश्न तपाईँहरूलाई के सोध्नु भएको छ प्रधानमन्त्रीले भने, होइन यो संवाद यो प्रश्न कति उठाउने भन्ने मलाई पनि लाग्छ। यो संवाद बसेर कहिले सुखको कुरा गरौँ, कहिले देश विकासका गन्तव्य सम्भावनै सम्भावना भरेको यो देश, सुन्दर देश, विश्वमा आज हामी सुन्दर देशको रूपमा चाहिँ परिचित छौँ। हुँदा हुँदै पनि यति दुर्गन्धित संवाद गर्नुपर्छ, प्रश्न उठाउनुपर्छ, यो हाम्रो लागि चाहिँ दुर्भाग्यपूर्ण चाहिँ समय हो, समयको बर्बादी पनि हो। तर प्रधानमन्त्री फेरि तपाईँहरूले चाहिँ के भन्नुभएको छ भने तीन कुनै घटनामा त्यत्रो अराजकता तपाईँहरूले मचाउनु भयो, उहाँको भाषा भन्दैछु है, मेरो भाषा होइन फेरि यो, त्यत्रो अराजकता मचाउनु भयो, आज चाहिँ नै एकजनाले पनि चाहिँ त्यसको जिम्मा लिँदैन, को हो त्यो भनेर चाहिँ तपाईँहरूलाई सोध्नु भएको छ।
त्यो ल भन्नुहोस् भन्नुहोस्।
त्यसको चाहिँ नि निर्देशक भने होला नि त, व्यवस्थापक भने होला, सञ्चालक भने होला नि त, तपाईँले आज जवाब दिनुपर्छ, त्यो अराजक हिंसा मचाउने त्यसको आयोजक को हो त? त्यसो भए के पूर्व राजाले भन्नु खोजेको को? ठ्याक्कै तपाईँले चाहिँ जिम्मा किन लिनु भएन?
होइन, आफूले गर्ने आन्दोलनमा आफूले अराजकता बनाउने, हिंसा गर्ने अनि त्यसलाई त्यो असफल बनाउने काम कसैले गर्ला? कोही त्यस्तो त्यति हदसम्मको मूर्खिया काम कसैले गर्लान्?
तपाईँले गरे होइन,
त्यो कसैले त्यो अत्तालिएर सरकारले त्यो दिनको कार्यक्रम वास्तवमा त्यो राप्रपाको कार्यक्रम होइन, होइन यो जसले त्यो अराजक काम गर्यो सरकारले भन्नु पऱ्यो त्यसको त्यो चैत्र 15 गतेको घटनाको सत्य तथ्य बाहिर ल्याउनुको छानबिन गर्नुको निमित्त पनि न्यायिक आयोग गठन गर भन्ने हामीले भनिराखेका छौँ।
त्यो यो जिम्मा कसले लिने? त्यसो भए प्रश्न उठिसकेको छ, प्रश्न उठाइसक्नु भएको छ।
गरोस् भने न्याय आयोग गठन गरेर चाहिँ किन सरकारले नगरेर राखेको छ कुन?
तपाईँलाई नेपाल प्रतिको विश्वास छैन, नेपाल र सरकारको विश्वास छैन तपाईँहरूलाई?
ल अब त्यो यस्तो झुटो बोल्ने सरकारको कुरो उसो होइन। सरकारप्रति हामीले विश्वास गरौँला, जनताले विश्वास गर्छ? यो सरकारप्रति जनताको विश्वास छ? पढ्नुहोस् न भनेको तपाईँले जनमत त्यो पब्लिक पल्स बुझ्नुहोस् न, के छ कस्तो छ टिप्पणी यो सरकारप्रति, यो भ्रष्ट व्यवस्थाका नेताहरूप्रति जनताको टिप्पणी हेर्नुहोस् त। त्यो पढ्दाखेरि वास्तवमा पीडा अनुभव हुन्छ। यस्तो पनि नेता हो हाम्रो देशमा, यति हदसम्म गिर्ने अनि नेता अनि सरकार अनि राजनीतिक दल अनि तिनका नेता कार्यकर्ताहरू भनेर भन्ने त्यो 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 हद सीमा पार भइसक्यो, नागिसकेको छ। त्यो अहिले त्यो एउटा त्यो पराकाष्ठमा पुगिसकेको छ, अनैतिकताको पराकाष्ठमा पुगिसकेको छ, घनघोर अन्याय अत्याचारको अवस्थामा छ, सीमा नागिसकेको। त्यसै कारण जनताले परिवर्तन खोजिराखेको, जनतामा ज्ञान भरिसकेको छ। अहिले त्यो चेतना फैलिसकेको छ। हिजो तपाईँको भ्रम फैलाएर जुन प्रकारको परिवर्तन भयो त्यो त जनताले त बुझे नि अब। त्यसकारण अब चैत 15 गतेको कुरो तपाईँको त्यो कार्यक्रम सुरु हुनुभन्दा पहिले टियर ग्यास छर्न थालिसकेको थियो। टियर ग्यास त्यो फेरि यो कहीँ यो त विश्वको युद्धमा हुने लडाइँहरूमा पनि त्यति सङ्ख्यामा टियर ग्यास छोडेको त्यो रेकर्ड छैन। त्यो तिनकुनेको त्यो सानो घटनामा हजारौँ सेल अश्रु ग्यास प्रयोग गर्नुपर्ने, सयौँ फायर गर्नुपर्ने, गोली चलाउनु पर्ने अवस्था। त्यस्तो गोली सरकारले चलाए कि सरकारको प्रहरीले चलाए कि त्यो आन्दोलनमा सरिक हुने सर्वसाधारण जनताले चलाए। टियर ग्यास कसले हानेको? पहिला तोडफोड त्यहाँ भयो कि पहिला टियर ग्यास हान्ने गोली चलाउने काम भयो?
त्यो त आइजिपीले भनिसक्नु भएको छ, यो सबै चाहिँ नि
त्यो तपाईँको प्रहरीको प्रतिवेदन फरक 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 आएको छ।
फेक हुन्, सबै फेक घटना हुने सबै।
हेर्नुहोस्, यो सामाजिक सञ्जाल नभइदिएको भए, त्यो मोबाइल नभइदिएको भए, सुन्नुहोस्, नभइदिएको भए
तपाईँले सामाजिक सञ्जालमा हेरेका सबै घटना फेक हुन्, ती तथ्यपरक होइनन्। नेपाल सरकारले विश्वास गर्नु भनिसक्नु भएको छ तपाईँहरूलाई।
त्यो नि सुन्नुहोस्, त्यो नेपाली नागरिकको हात हातमा त्यो मोबाइल नभइदिए भए, त्यहाँ क्यामेरा नभइदिए भए सरकारले चैत्र 15 गतेको घटनालाई अन्तै मोड्ने कोसिस गरिसकेको थियो। 15 र 16 गते त सरकारको ठुल्ठुलो स्वरको आवाज आएको थियो, के किन भन्ने कुरा आएको थियो। त्यसपछि 17 18 गते जुन त्यो क्लिपहरू त बाहिर आए नि, त्यो भिडियोहरू बाहिर आएपछि सरकारको बोली बन्द भयो।
त्यसो तपाईँले भन्नु खोजेको के त? त्यसो तपाईँले भन्नु खोजेको निष्कर्ष निकालिदिनु होला। ठ्याक्कै चाहिँ यो घटनाको दोषीको सरकार हो, प्रधानमन्त्री हो, गृहमन्त्री हो, पूर्व राजा ज्ञानेन्द्र शाह हो, दुर्गा प्रसाई को हो? ठ्याक्कै भनिदिनु त्यसो भए
यो यसको एकै वाक्यमा भनेर भन्न पर्दाखेरि यसको दोषी सरकार हो, होइन भने निष्पक्ष न्यायिक आयोग गठन गरौँ।
कसको निर्देशमा भएको? त्यसो सरकारले हिंसात्मक घटना गराउनुको लागि चाहिँ प्रयत्न गर्यो भन्ने तपाईँहरूको बुझाइ हो?
त्यो निष्पक्ष अब अरूले त्यसलाई हिंसात्मक बनाउने काम भएको कहीँ कतै मेरो जानकारीमा छैन। भने हामी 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 हामी
हिंसात्मक भएन भन्नुभयो, भयो नि त। कैयौँ तोडफोड भए, कैयौँ ठाउँमा चोरी भयो, दुईजनाको ज्यान गयो, एकजना त पत्रकारकै ज्यान गयो नि हाम्रो चाहिँ सहकर्मीको।
त्यो हो त्यही त भनेको हो। त्यो दुःखद घटना भयो। त्यो अनाहकमा एउटा होनहार पत्रकारले ज्यान गुमाउनु पर्यो। सडकमा उभिराखेको एउटा नेपाली नागरिकले अनाहकमा ज्यान गुमाउनु पर्यो। यसको छानबिन गरौँ न भनेको, न्यायिक आयोग गठन गरेर गरौँ, अनि सत्य तथ्य के हो भन्ने कुरा त अनि आइहाल्छ नि, होइन भनेको।
राज्यले गर्दैछ, तपाईँले विश्वास गर्नुपर्छ। राज्यले छानबिन गर्दैछ, जसले गल्ती गरेका छन् पूर्व राजा भए पनि कानुनको कठघरा ल्याउँछु भनेर चाहिँ प्रधानमन्त्री बोलिसक्नु भएको छ।
गल्ती जसले गरेको भए तापनि कानुनी कठघरामा ल्याउनुपर्छ। त्यो सत्य तथ्य पत्ता लगाउँ न, न्यायिक आयोग गठन गरौँ न, होइन? अनि सत्य तथ्य त आइहाल्छ। सरकार किन डराएको?
यो न्यायिक आयोग गठन गर्नुको निमित्त सरकारले त गर्नु पर्यो कि एउटा विवाद सिर्जना भइसकेपछि त्यसको सत्य तथ्य के हो भन्ने कुरा त जनमानसमा ल्याउनु पर्छ नि, यदि सरकार जनताप्रति जिम्मेवार छ भने।
अब त्यसो भए अन्तिम जवाब दिनु होला यो पाटोमा चाहिँ नि, प्रधानमन्त्रीको जवाब दिनु होला। यसको जिम्मा कसले लिने भन्नुभएको छ उहाँले सदनबाट। तिनकुने घटना हिंसात्मक घटना गराउने जिम्मा कसले लिने, कसैले पनि हात उठाएनन्, मैले गरेको भनेर चाहिँ कसैले पनि भन्न सकेनन्, किन भनेनन् भनेर चाहिँ प्रश्न सोध्नु भएको छ। यसमा राप्रपा हो कि अरू को हो, तपाईँले प्रश्न पार्नु पऱ्यो नि।
अब त्यो राप्रपाभित्र वा सर्वसाधारण नागरिकको जिम्मेवारी लिने प्रकारको घटना भएकै होइन। अब त्यो त सरकारले त्यो त रविन्द्र मिश्रले चाहिँ के गुलेली बोकेर जानुभयो, ढुङ्गा इँटा चुपी खुकुरी भाला बन्दुक तरवार गोली के बोकेर गएको थियो र?
तपाईँकै नेता पनि थियो रविन्द्र मिश्रलाई अहिले पनि हिरासतमा हुनुहुन्छ।
के भएर गएको थियो र?
त्यत्रो भवनहरू चाहिँ नि तपाईँहरूले चाहिँ नि तितर बितर पारेर भवन त्यत्र ध्वस्त बनाउनु भएको छ, त्यत्रो चोरी भएको छ, त्यत्रो आग लागि भएको छ, देख्नुभयो नि तपाईँले?
के बोकेर गएको थियो? के बोकेर गएको थियो? के बोकेर गएको थियो? अनि त्यो रविन्द्र मिश्रले पेट्रोल बोकेर गयो, लाइटर सलाई बोकेर गएको, त्यो पत्ता लगाऊ हो, त्यो
कसले गरे त नि त्यसो भए? प्रचण्डले गरे त होइन होला, केपी शर्मा ओलीले त गरे होइन होला, तपाईँहरू पनि त्यहाँ देखिनुहुन्थ्यो त।
पत्ता लगाउने काम न्यायिक आयोग गठन गरौँ, पत्ता लागिहाल्छ नि, यसमा विवादै नगरौँ। कसले गरेको भन्ने कुरो सत्य तथ्य बाहिर ल्याउनुपर्छ, जनताले थाहा पाउनुपर्छ।
यति त सत्य हो, राजाको नाम लिने, राजाको भजन गाउने, त्यहाँ नेपालको झन्डा बोकेका अनि राप्रपा झन्डा बोकेका पनि मान्छेहरूले चाहिँ ढुङ्गामुढा गरेका होइनन्, यो त सत्य नै हो नि।
त्यो असत्य। त्यहाँ राप्रपाको झन्डा बोकेको, राष्ट्रिय झन्डा बोकेको मान्छेले तोडफोड गरेको त्यो देखाउन त कहीँ कहीँ देखाउन भनेको त्यहाँ घुसपैठ भएको कुरा तपाईँ मान्नुहुन्छ? अब कुनै राजनीतिक दलका मान्छेहरूले त्यहाँ कहाँ त्यहाँ लुटपाट गर्न गएको, त्यो भटभटीले लुटपाट गर्न गएको दृश्य त आयो नि भनेको छ नि, होइन भनेको। सबैसँग त भिडियो त क्लिप त छ त नि, त्यही आधारमा कारवाही गर्दा त भयो भनेको। कसैलाई पनि अनाहकमा बिना प्रमाण त्यसरी उसमा प्रहरी हिरासतमा कैदमा राख्नु भनेको कुरा त्यो अत्यन्तै आपत्तिजनक कुरा हो।
अब त्यसो भए अर्को पाटोमा जाउँ।
त्यो अप्रजातान्त्रिक, असंवैधानिक, गैर राजनीतिक त्यो काम हो। कोही पनि निरपराधी, बरु 100जना अपराधीहरू उम्क्युन्, एकजना निरपराधी नपरोस् भन्ने कानुनी सिद्धान्त छ। त्यो सिद्धान्तलाई मान्ने हो भने रविन्द्र मिश्र लगायतकाहरूलाई जब त्यो सरकारले हिरासतमा राख्यो, त्यो कानुनी शासनको पद्धतिको विरुद्धमा छ, त्यो प्रजातान्त्रिक मूल्य मान्यताको विरुद्धमा छ, त्यो एउटा लोकतान्त्रिक भन्ने सरकारको निमित्त यो बिल्कुलै सुहाउने विषय होइन।
त्यसो भए यो घटनामा चाहिँ नि, त्यसो भए यो घटनामा चाहिँ दुर्गा प्रसाई लगायतका मान्छे सबै चाहिँ नि निर्दोष हुन् तपाईँको बुझाइमा?
अब को को दोषी को को निर्दोषी भन्ने कुरो, अब निर्दोषी भन्ने कुरो
तपाईँले हेर्दाखेरि तपाईँले त भनिहाल्नु घुसपैठ चाहिँ राज्यले गर्यो, तपाईँले भनिहाल्नुभयो राज्यले गर्यो, त्यसो भए चाहिँ दुर्गा प्रसाई लगायतका जो जो त्यहाँ सरिक हुनुहुन्थ्यो उहाँहरू निर्दोष हो?
मैले फलाना व्यक्ति दोषी भन्ने व्यक्ति दोषी भइहाल्ने, त्यो फलाना व्यक्ति निर्दोषी भन्ने भइहाल्ने हो र भनेको त्यसमा को होइन, अलिकति होइन, बिल्कुलै नै हामी त्यस्तो अराजकता मचाएर यहाँ परिवर्तन ल्याउने पक्षमा हामी छैनौँ।
त्यसो भए अलिअलि तपाईँहरू पनि हुनुहुन्छ त्यसो भए
हामी त भन्यौँ, सुरुमै हामीले भन्यौँ यो शान्तिको अग्रदूत गौतम बुद्धको देश हो, त्यहाँ अहिंसात्मक तरिकाबाट शान्तिपूर्ण तरिकाबाट परिवर्तन गर्नुपर्छ, त्यसरी परिवर्तन सम्भव छ भनेर भनिराखेका छौँ हामीले। त्यो यो अहिले देशले अराजकता अशान्ति बेहोर्नै सक्ने अवस्था छैन। त्यस्तो तथाकथित 10 वर्षे जनयुद्धले देश वर्षौँ पछाडि परेको छ।
भइरहेको त्यही त छ त।
हाम्रो अर्थतन्त्र ध्वस्त छ। अब त्यो काहीलाग्दो अवस्थामा देशको अर्थतन्त्र देश पुगिसकेको छ। अहिले फेरि देशले त्यस्तो त्यो हिंसा बेहोर्न सक्दैन, त्यो अशान्ति बेहोर्न सक्दैन, त्यस्तो तोडफोड र त्यो युद्ध देशले बेहोर्न सक्दैन। हामी त शान्तिपूर्ण तरिकाले मुलुकमा परिवर्तन गरेर यो देशलाई स्वाधीन, सबल र समृद्ध बनाउन चाहन्छौँ। त्यतातर्फ पो हाम्रो कदम हो र भनेको होइन। हामीले त्यो तोडफोडकै राजनीति गर्ने भने हामीले के गर्छौँ के गर्न सक्छौँ? हामी त एउटा ढुङ्गा पनि हान्न नपर्ने अवस्था गरेर। त्यही भएर हामीले के भनिरहेछौँ भने एउटा नवीन समझदारीको वातावरण तयार गरौँ, बसौँ बसौँ, देशको हित र कल्याण केमा छ, कसरी देशलाई माथि उठाउन सक्छौँ, देशमा कसरी रोजगारी सिर्जना गर्न सक्छौँ, उत्पादन बढाउन सक्छौँ र यहाँका चिजवस्तुहरू बाहिर निर्यात गरेर बाहिर गइराखेका लाखौँ लाख सङ्ख्याको युवाहरूलाई आफ्नै परिवारसँगै बसेर आफ्नो श्रीमतीसँग, आमासँग, बुवासँग, दाइसँग, दिदीबहिनीसँग, परिवारसँग रमाएर यहीँ बसेर पेसा व्यवसाय गर्ने, कृषि उद्यम गर्ने, व्यापार गर्ने, उद्योग गर्ने, त्यो गरौँ, त्यो वातावरण सिर्जना गरौँ भनेर हामी निरन्तर लागिराखेका छौँ। हामी अशान्तिको पक्षधर कुनै पनि हालतमा हुँदै होइनौँ। हामी त्यो हिंसाको समर्थक कुनै हालतमा हुँदै नै होइनौँ। अशान्तिबाट मुलुक परिवर्तन गर्ने भन्ने पक्षमा छैन। त्यो भएर त यो समय लागिराखेको छ। होइन भने यो गणतन्त्र त हामीले त्यो अशान्तिको मार्ग रोज्ने हो भनेदेखि हिजै ढलिसक्थ्यो नि, अस्ति नै गइसक्थ्यो नि। यो चल्ने व्यवस्थै होइन नि। यसले जनताको हित र देशको कल्याण हुँदैन भन्ने कुरा त प्रत्येक घटनाक्रम र तथ्यले पुष्टि गरिसकेको विषय होइन र भनेको। अब जसले जतिसुकै यो गणतन्त्रको वकालत गरे पनि यो बच्ने पक्षमा छैन। जनता गणतन्त्रको विपक्षमा छ वा अर्थात् यो राजनीतिक प्रणालीको विपक्षमा छ। यो राजनीतिक प्रणाली परिवर्तन गर्ने पक्षमा जनता आइसकेको छ। जसले यो राज संस्थाको विरोध गर्छ तिनले यो राष्ट्रियताको पनि विरोध गरेको हो। त्यो छ राष्ट्रियताको
यसैमा टेकेर प्रश्न उठाएँ मैले। तपाईँहरूले 15 गते चाहिँ नि सबैलाई बोलाउनु भएको छ राजधानीमा आउनुहोस् भनेर। मैले अघि पनि के कुरा त जोडेँ यसमा। प्रचण्डले के भन्नुभएको छ नि, फेरि अर्को दुस्साहस नगर्नुहोस् तपाईँहरू। गत वर्षको चैत्र 15 गते त तपाईँहरूले फुकेको बेलुन त हामीले फोडिसक्यौँ, फेरि अर्को दुस्साहस नगर्नुहोस् भन्न खोजेको के हो? तपाईँले आफै बुझेर यसको जवाब दिनु होला। यसलाई कसरी बुझ्नु भएको छ?
होइन। अब यो हामी त्यस्तो कुनै दुस्साहस गर्दैनौँ। उहाँको जुन अभिव्यक्ति भयो नि त्यो आफैमा दुस्साहसपूर्ण छ। त्यसमा हामी
उहाँले दुईवटा धारमा चाहिँ तपाईँहरूले चाहिँ प्रश्न उठाउनु भएको छ। चैत्र 15 गते पनि तपाईँहरूलाई देखिसक्यो जनताले, या तपाईँहरूले चाहिँ फुकेको बेलुन हामीले फोडिसक्यौँ, फेरि 15 गते तपाईँहरूले त्यो गर्यो भने हामी चुप लागेर बस्नु सक्दैनौँ भन्न खोज्या त होला नि।
होइन। अब जनताको शक्तिलाई शक्ति नमान्ने भए त मेरो भन्नु केही पनि छैन होइन। जनताको मत बमोजिम चल्ने, लोकसम्मति अनुकूल चल्नेलाई नै हामी प्रजातन्त्र भन्छौँ नि होइन। लोकको सम्मति एकातिर छ अनि नेताको सम्मति अर्कोतिर भएर त्यसरी देश चल्दैन। अब मैले बारम्बार भन्ने गरेको छु, लोक र तन्त्र विभाजित छ। लोकले निरन्तर दुःख पाइराखेको छ, पीडामा छ, छटपटाइराखेको छ, अनि तन्त्र चाहिँ सधैँ उत्सव मनाएर खुसी भएर हिँडिराख्ने, अकुत सम्पत्ति कमाउने तन्त्र त्यतापट्टि छ होइन। लोकको भावना बुझौँ न, लोकले सुख पाएको छ अहिले, लोकले त्यत्रो भयानक पीडा भोगिराखेको अवस्था अहिले होइन र भनेको। तपाईँको कुनै पनि सरकारी अफिसमा जाँदा बिना पैसा काम हुँदैन। सरकारले दिएको तलब त अफिसमा बसेर गफ गरेर खानलाई हो।
अर्को बाटो, यसैको अर्को बाटो।
जनताको काम गर्ने हो भने त तपाईँले छुट्टै पैसा दिनुपर्छ।
ल ठिक छ, त्यसो भए 15 गते गत वर्ष चैत्र 15 गतेपछि तपाईँहरूले चाहिँ नि पटक पटक पनि आन्दोलन गर्नुभएको छ। तपाईँहरूको आन्दोलनको खासै चाहिँ त्यति चाहिँ नि हेर्दाखेरि त्यति चाहिँ बलियो देखिनन्, धेरैले कटाक्ष पनि गरे, राफरहरूले मान्छे खासै उतार्न सकेन भनेर पनि तपाईँहरूमाथि कटाक्ष पनि भयो। अब चैत्र 15 गते भनेर तपाईँहरूले चाहिँ सबैलाई बोलाउनु पनि भएको छ। तपाईँहरूको झन्डा बोक्नुको लागि फेरि राजनेताको उकालो गर्नुको लागि मान्छे चाहिँ सडकमा आउला नि त भन्न खोजेको प्रश्न त तपाईँहरूलाई चाहिँ गम्भीर प्रश्न छ नि यहाँनिर।
यो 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 परिवर्तनको निमित्त हामीले पार्टीगत राजनीतिभन्दा धेरै माथि उठाएका छौँ। राष्ट्रको स्वार्थ नै सर्वोपरि स्वार्थ हो।
सडकमा आउँछ नि त भन्नु खोजेँ, तपाईँहरूले त बोलाउनु भएको छ नि त, मान्छे सडकमा आउँछ नि त भन्नु खोजेँ। तपाईँहरूको प्रदर्शन खासै देखिन, फितलो देखियो, फितलो देखियो भने त आरोप तपाईँहरूमाथि छ नि त।
आउँदैनन् त, आउँदैनन् त, आउँदैनन् त, आउँदैनन् त जनताहरू।
आउलान्, केही मान्छे आउलान्,
अनि यो मातृभूमिको रक्षा गर्नुको निमित्त हाम्रो वीर गोर्खालीको त्यत्रो गौरव गाथापूर्ण इतिहास हामीले बिर्सिने। यो देशको माटोको रक्षा गर्नुको निमित्त हरेक नेपाली आउनुपर्छ, आउँछ। यदि त्यो नेपाली नआउने भए किन नेताहरू अत्तालिएको भने हामीले खाइपाएको सुविधाबाट वञ्चित हुनुपर्छ भनेर चाहिँ किन डराइराखेको भनेको नि। नआउनु भए चोर यो किन चाहिँ हाम्रो बेलुन फुटायो, यो फुटायो, हामीले दुस्साहस गर्नलाई किन त्यो टिका टिप्पणी गरेर हिँड्नु पर्यो?
यो नेताहरूको कुरा भयो।
अत्तालिएको छ, आत्तिएको छ। अब हामीले खाइपाए आएको सुविधाबाट हामी वञ्चित हुनुपर्छ भनेर जति मान्छे उपस्थित हुँदा यो देशमा परिवर्तन आउँछ त्यति मान्छे उपस्थित हुन्छ।
15 गते त्यसो कति मान्छे तपाईँहरूले उतार्नुहुन्छ?
यो परिवर्तन नहुन्जेलसम्म आन्दोलन शिखरमा चढ्दै चढ्दै गइराखेको हुन्छ। परिवर्तन नहुन्जेलसम्म नेपाली जनताहरूको सङ्ख्या बढ्दै जान्छ। त्यसको प्रेसर, त्यसको चाप बढ्दै जान्छ।
तर घटेको देखियो नि त भन्नु, ग्राफ त घटेको देखियो कि?
कहाँ देख्नुभयो भने तपाईँले?
तपाईँलाई थोरै प्रश्न पार्छु। पूर्वजा ज्ञानेन्द्र शाहको चाहिँ नि फागुन 25 गते गत वर्षको चाहिँ नि भिड हेर्न भने निकै नै रोचक थियो। त्यो हेर्दाखेरि दृश्य लामदा मान्छेहरू चाहिँ सडकमा आएका थिए। त्यसपछि बिस्तार बिस्तारै चाहिँ तपाईँहरूले गरेको आन्दोलनमा त, बल्खुमा गरेको आन्दोलनमा त मान्छे देखिन खासै।
ल अब फागुन 25 गतेबाट अहिलेसम्म आउँदाखेरि यो गणतन्त्रको पक्षधरहरू भन्नेले देशमा के चाहिँ त्यस्तो राम्रो गतिलो काम गरेर हाम्रो त्यो राष्ट्रवादी आन्दोलनमा हुने उपस्थिति कम कम हुँदै गयो, किन मस्तक हुँदै गयो भन्ने
ठिक छ, उनीहरूले पनि राम्रो काम गरेन मान्नु ठिकै छ, तपाईँहरूको पक्षमा त खासै मान्छे देखिएन नि त सडकमा त भन्नु खोजेँ नि।
यो अहिले विभाजित आन्दोलनलाई सङ्गठित बनाउने काम अहिले हामीले गरिराखेका छौँ।
तपाईँहरू एक ढिक्का त हुनुभएको छ, तर जनताले विश्वास गरेन।
त्यस कारण यो आन्दोलनको लाभ केवल राप्रपालाई होइन, देशले लाभ पाउनुपर्छ, जनताले लाभ पाउनुपर्छ भन्ने हामीले लिइराखेका छौँ। यो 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 अहिले देशको अर्थतन्त्र ओह्रालो लागेकोले राप्रपा मात्र प्रभावित हो र भनेको देश, सिङ्गो देश जनता प्रभावित भएको होइन।
त्यसो 15 गते कति मान्छे आउँछन् काठमाडौँ, तपाईँहरूले कति उतार्नुहुन्छ?
म पटक पटक तपाईँले यही भनिराख्नु भएको छ, यो भ्रष्ट व्यवस्थालाई फ्याल्नुको निमित्त जति सङ्ख्यामा नागरिकहरूको उपस्थिति चाहिन्छ त्यति नै सङ्ख्यामा हुन्छ।
त्यसो भए तपाईँहरूको पनि यो राजनीति गर्ने चाहिँ एउटा पाटो हो, राजनीति गर्नको लागि पूर्वराजको नाम बजाउने अनि जनतालाई भरममा पार्ने।
एकदमै गलत। हेर्नुहोस्, यो हामीले पनि राजनीति नै गर्ने हो, हामीले पनि पुस्तौँ पुस्ताको निमित्त पुग्ने सम्पत्तिमा लुट गर्ने हो भने हाम्रो निम्ति पनि यो गणतन्त्र नै राम्रो व्यवस्था हो।
यसमै जवाब चाहिँ पूर्व प्रधानमन्त्रीले के भन्नु?
यही सुन्नुहोस्, लुट्न एकदम अकुत सम्पत्ति कमाउनुको निमित्त त यो व्यवस्था त राम्रो हो नि। हामी पनि त्यसैमा लाग्छौँ होला नि, गणतन्त्रको समर्थन गर्छौँ होला नि। जति खाँदाखेरि पनि कारबाही नै नहुने, जति पनि खान मिल्ने होइन।
यसमा पनि त प्रश्न उठाउनु भएको छ नि प्रधानमन्त्रीले।
किन हामीले फरक दृष्टिकोण, सुन्नुहोस् खगेनजी, किन हामीले फरक दृष्टिकोण र फरक पहिचान बोकेर एउटा अलग धारको राजनीति हामीले गरिराखेका छौँ?
प्रधानमन्त्रीले के भन्नुभएको छ थाहा छ तपाईँहरूलाई?
यो गणतन्त्रले मुलुक जोगाउन सक्दैन भनेर हामी लागिरहेका छौँ नि।
तर यसैमा प्रश्न उठाउनु भएको छ तपाईँहरूलाई।
हामी लाभ लिने भए त गणतन्त्र एकदम लुट्न पाउनु।
लाभ त किन लिनु भएको छैन तपाईँहरूले? लाभ लिनु भएको छ नि गणतन्त्रको पनि। तपाईँहरूले मन्त्री बन्नुभएको छ, तपाईँका पार्टीका नेताहरू हिजो मात्रै भनौँ प्रधानमन्त्रीले चाहिँ तपाईँहरूले के बोल्नु भएको छ, संविधान पनि मान्दैनौँ भन्ने रे, अनि संविधानमा चाहिँ आउने पनि रे, त्यहीभित्र चाहिँ सांसद पनि बन्ने रे, मन्त्री पनि हुने रे, अनि भन्दाखेरि चाहिँ नि भन्ने रे हामी चाहिँ नि यो गणतन्त्र मान्दैन भने प्रधानमन्त्रीले तपाईँहरूलाई प्रश्न गर्नुभएको छ।
ल यो फेर घुमी फेरि रुम्जाटार भने जस्तै ती आउँछ।
तपाईँले भन्नुभयो नि त गणतन्त्र काम छैन भने,
हामी देशमा अराजकता मचाउन चाहन्नौँ।
तर गणतन्त्रको स्वाद त तपाईँले पनि चाख्नु भएको छ नि त, स्वाद लिनु भएको छ नि गणतन्त्रको।
ते गणतन्त्र स्वाद चाख्ने भए त हामी गणतन्त्रवादी भएरै बस्छौँ नि भनेको। ओ त्यहाँ गएर सरकारमा गएर जन कल्याणकारी काम गर्न सकिन्छ कि भनेर गए, त्यो पार्टीले गलत गर्यो, त्यो गल्ती हो। तपाईँले राप्रपाले जे जे गर्यो त्यो सब सही हो, त्यो म भन्छु भन्दिनँ, ठिकलाई ठिक भन्छु, बेठिकलाई बेठिक भन्छु। त्यही भएर त हामी राष्ट्रवादी भन्छौँ नि।
सडकमा चाहिँ नि हिन्दू राज्यको पनि उकालत गर्ने, सनातन धर्म उकालत गर्ने, राष्ट्रता उकालत गर्ने, अनि सदनमा पनि चाहिँ नि त्यहाँ पनि चाहिँ रजाइ गर्ने, बाहिर पनि रजाइ गर्ने, अनि यो भरम होइन जनताले।
हामी ढाकछोप नगर्ने। सुन्नुहोस्, हामी हामी आफ्नो कुरो प्रष्टसँग राख्ने, नलुकाइकन जनतामा राख्ने भएको कारणले गर्दाखेरि हामीले देश र जनतालाई पहिलो प्राथमिकता राख्ने कारणले गर्दाखेरि हामी आफूलाई राष्ट्रवादी भन्छौँ, होइन? अब तपाईँ आवश्यक पर्यो भनेदेखि त संसद पनि हामी छोडेर बाहिर आउँछौँ भनेर राप्रपाले भनिराखेको छ नि। केवल केही थान मन्त्रालयको मन्त्री हुन, केही व्यक्तिहरू सांसद हुनुको निमित्त हामीले राजनीति गरेर राखेको त होइन। यो हाम्रो काम, हाम्रो सर्वोपरि साध्य भनेको मुलुकलाई स्वाधीन बनाउने, मुलुकलाई सबल बनाउने, मुलुकलाई समृद्ध बनाउने हो। त्यसको निमित्त संवैधानिक राज संस्था वा राज संस्था सहितको लोकतन्त्र, सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रको कुरा हामीले गरिरहेका छौँ, मानव अधिकारको कुराहरू गरिरहेका छौँ। यो सङ्घीयताले मुलुक धान्न सक्दैन भनेर भनिराखेका छौँ, होइन? यो भ्रष्टाचारको अन्त्य गर्नुपर्छ। यो भ्रष्टाचार मुलुकको विकासको निमित्त सबैभन्दा ठुलो बाधकै यही भ्रष्टाचार हो भनेर भनिराखेका छौँ। अब यो त तपाईँले अब यो यदि हामीले मुलुकलाई अराजक स्थिति सिर्जना गरेर जाने हो भने संविधान च्यातेर हामी अराजक स्थितिमा जान्छौँ। यो संविधानको परिधिभित्र रहेर पनि परिवर्तन गर्न सम्भव छ कि भनेर भनिरहेका छौँ।
त्यसकारण यो देशमा विद्यमान अन्य राजनीतिक दलका नेताहरूसँग पनि एउटा नवीन समझदारी कायम गरौँ भनेर भनिरहेको छौँ हामीले।
यो संविधान कहीँ राजा भनेको छ, लेखा छ, राजा हुने व्यवस्था लेखा छ छैन, राष्ट्रपति हुने व्यवस्था लेखा छ। अनि तपाईँ संविधानको विरुद्धमा पनि छैन भन्ने, अनि चाहिँ यो व्यवस्था छँदै छैन, अनि त्यही कुरा उठाउने तपाईँहरू।
यो संविधान यो सुन्नु न, यो सुन्नु न, यो संविधानमा जे जे लेखेको छ त्यो कहिल्यै परिवर्तन नहुने हो। संविधानको यही संविधान जुन संविधानको परिवर्तन गर्न हामी लागिराखेका छौँ, यही संविधानभित्रबाटै सुधार हुनसक्छ भने गरौँ भनेर भनिराखेका छौँ। यही संविधानकै आधार मान्य हो भने पनि यहाँ यो गणतन्त्रलाई खारिज गर्न सक्ने छ भन्ने कुरो तपाईँले संविधानमा लेखेको छ, धारा 274 लेखेको छ।
त्यसो भए यही संविधानमा त तपाईँहरू टेकेर चाहिँ त्यहाँनिर आउने हो भने त जनताको चाहिँ नि मन जित्ने, भोटबाट चाहिँ राम्रो परिणाम लिने, दुई तिहाई ल्याएपछि त संविधान संशोधन त अटोमेटिकली हुन्छ त। अनि किन यत्रो सडकमा जुलुस, किन आन्दोलन, किन चाहिँ अराजकता किन फैलाउनु पर्यो त भन्नु खोजेको कि पोजिटिभ बाटो तपाईँहरू सकारात्मक यो संविधानलाई मान्ने हो भने त संविधानले तपाईँलाई प्रश्नमा भन्नुभएको छ, जनताको मन जितेर आउनुहोस्, दुई तिहाई बहुमत ल्याउनुहोस्, तपाईँलाई जे जे गर्ने मन लाग्छ म संविधानलाई आफै बोलेको छ, तपाईँलाई उल्टाउने उल्टाउनुहोस्, फाल्ने भए फाल्नुहोस्, दुई तिहाई लिएर आउनुहोस्, जे जे गर्नु मन छ गर्नुहोस् भन्ने त भनेकै छ त संविधानले। अनि सडकमा किन आउनु पर्यो तपाईँहरू?
तपाईँ यो संविधान जनताले मान्ने संविधान भइदिए भए होइन, अहिले त्यसकारण यो संविधान पनि हामीले पूर्ण रूपमा मान्छौँ पनि भनेका छैनौँ।
तपाईँले भने होइन, मैले त्यही तपाईँलाई सोध्दैछु त यो पाटोमा त।
हामीले यसको आंशिक रूपमा आलोचनात्मक समर्थन गरेको होइन, होइन,
त्यही भएर तपाईँहरू भरममा हुनुहुन्छ, राजा आयो भने ठिक छ, गणतन्त्र भयो भने ठिक छ, खानेकुरा चाहिँ नछोड्नु भन्ने त हो नि तपाईँहरूको पनि एजेन्डा त।
गलत गलत। यो हामीले खाने हो भने गणतन्त्र हामीले पनि ठिक छ भने नि के खाइराखेको छ भनेको नि त्यो त्यो
खाइराख्नु भएको छ त, मन्त्री पाएपछि मन्त्री खाइहाल्नुहुन्छ, कमल थपाले पनि मन्त्री खाए, राजेन्द्र लिङ्गदेनले पनि मन्त्री खाइहाले, तपाईँको अरू पार्टीका चाहिँ पाण्डेजीले पनि मन्त्री खानै भएको हो।
अनि यही देशका नेताहरूले
अनि सङ्घीयता नमान्ने प्रदेशहरूमा पनि तपाईँहरू चाहिँ आफ्नै चाहिँ सभामुख राख्नुहुन्छ, कोशी प्रदेशमा तपाईँहरूकै सभामुख, बागमती प्रदेशमा तपाईँहरूकै सभामुख, अनि तपाईँहरू गर्नु खोजेको के त भन्नु खोजेको मजाक हो नि, भद्दा मजाक।
त यहाँ सुन्नुहोस् न, सुन्नुहोस्, फोहोर सफा गर्न फोहोरभित्र पस्नु पर्छ कि पर्दैन? फोहोर तपाईँको 1 किलोमिटर पर छ अनि यहाँबाट सफा हुन्छ।
डुब्नु त हुँदैन नि भन्नु खोजेको फोहोरमा।
फोहोरभित्रै फोहोर सफा गर्न फोहोरभित्रै जानुपर्छ होइन। अब यो भरसक त यो संविधानकै माध्यमबाट संविधानमै यही संविधान टेकेर परिवर्तन गर्नु त भनिरहेको छौँ नि। त्यसको लागि हामीले मुलुकले थप क्षति बेहोर्न नपर्ने गरिकन यो संविधानकै धारा टेकेर चाहिँ परिवर्तन गरौँ। यो गणतन्त्रको ठाउँमा राज संस्थासहितको लोकतन्त्र ल्याउँ भनेर भनिराखेका छौँ। अब मानेन भने त जनविद्रोह हो, मानेन भने त जनविद्रोह हो।
त्यसो भए अन्त्यमा हामीसँग टाइम कम छ, अन्त्यमा हामीसँग टाइम कम छ।
भरसक त जनविद्रोहमा जान नपरोस् भन्ने हाम्रो पवित्र भावना छ
अन्त्यमा हाम्रो यो संवादको पनि र माउन्टेनको चाहिँ नि विशेष संवादको पाटोहरू पनि के हो भने देशमा विकास समृद्धि मात्र होइन, सारा नेपालीको पहिचान बस्नुपर्छ, हाम्रो भाषा, संस्कार, पद्धति, हाम्रा अग्रजहरूको पनि सम्मान सहितको देश मुलुक बन्नुपर्छ भन्ने हाम्रो एजेन्डा हो। त्यो या लोकतन्त्रले बनाउँछ, या गणतन्त्रले बनाउँछ, या राज संस्थाले बनाउँछ, कसले बनाउँछ त्यो तपाईँहरूको पाटो हो। देश मात्रै समृद्धि, विकास मात्रै शान्ति, जसमा गौतम बुद्ध पनि अटाओस्, उहाँका उपदेश पनि अटाउन्, शिवका उपदेश पनि अटाउन्, हाम्रो भाषा पनि अटाओस्, जसमा हामी गर्व गर्न सकौँ, त्यो विकास हामीले खोजेका हो, त्यो हुनुपर्छ भन्ने हाम्रो सिद्धान्त, हाम्रो संवादको। अन्तिममा यी सबैलाई चाहिँ नि भरिपूर्ण बनाउन सक्ने पद्धति गणतन्त्र नै हो या तपाईँहरूले खोजेको चाहिँ तन्त्र हो, कसरी राप्रपा अगाडि बढ्छ यो पाठहरूमा?
भने यसमा हामी प्रष्ट छौँ। राज संस्थासहितको लोकतन्त्र, सुन्नुहोस्, लोकतन्त्रको विकल्प राजतन्त्र, राजतन्त्रको विकल्प लोकतन्त्र होइन।
त्यसले यो कुरा दिन सक्छ?
लोकतन्त्र र राज संस्था सँगसँगै हिँड्न सक्छ, हिँड्नुपर्छ। यसमा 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 सुन्नुहोस्, किन नहट्नु भनेको होइन।
मैले तपाईँलाई सोधेँ, ती एजेन्डा अट्छन् त्यसमा, ती एजेन्डा अट्छन् त्यसमा?
एउटा के हुनु भने यो के भने हो त्यसको निमित्त तपाईँले बडो राम्रोसँग अहिले व्याख्या गरेर भन्नुभयो।
पहिचान, संस्कार, भाषा, पद्धति, विकास, खोज,
पूर्वजहरूको पनि हामीले सम्मान गर्नुपर्छ। त्यो यो देश भनेको केवल भूगोल मात्र होइन, होइन, त्यसका जनताहरू, हाम्रो त्यसको स्वाभिमान, हाम्रो पहिचान आदि इत्यादि पनि हो।
त्यो भित्र पृथ्वीनारायण शाह पनि अटाउनुपर्छ, गौतम बुद्ध पनि अटाउनुपर्छ, सबै अटाउनुपर्छ, भाषा पनि अटाउनुपर्छ, सबैको पहिचान पनि अटाउनुपर्छ, शान्ति पनि अटाउनुपर्छ, विकास।
एउटा सब हो, एकदम बिल्कुल बिल्कुल हो।
अनि
सबै जात जाति हाम्रो जुन प्रकारको भौगोलिक, सामाजिक, सांस्कृतिक, धार्मिक परिवेश छ त्यसको निमित्त एउटा निष्पक्ष किसिमको नेतृत्व दिन सक्ने, निष्पक्ष भूमिका निर्वाह गर्न सक्ने त्यो संस्था चाहियो भनेर हामी त्यही भएर भनिराखेका छौँ। सबैलाई आफ्नो अपनत्व एउटा को भावना विकास हुने प्रकारको एउटा संस्था, जुन संस्था राजनीतिभन्दा माथि उठेको, भोटको राजनीतिभन्दा फरक, दलीय स्वार्थभन्दा माथि उठेको। अहिले त मान्छे दलको स्वार्थ मात्रै, दलभित्र पनि बहुदलहरू छन्, त्यो दलभित्र विभिन्न सानातिना गुट उपगुटहरू छन्, दलको स्वार्थमा पनि लागिरहेका छैन, त्यो दलभित्रको गुट उपगुटको स्वार्थमा लागिरहेका छन्। अब राष्ट्रिय स्वार्थ नै सर्वोपरि स्वार्थ हो भनेर अब लाग्नुपर्छ। निषेधको राजनीति होइन। सिंहदरबार र राजदरबार मिलेर यो देशमा सुशासन ल्याउने, शान्ति ल्याउने, समृद्धि ल्याउने त्योतर्फ जानुपर्छ।
हस्,
निषेधको राजनीति होइन। सबैको एउटा सहभागितामूलक, प्रतिनिधित्वमूलक एउटा संस्था सिर्जना गर्ने, त्यो प्रकारको राज्य व्यवस्था सञ्चालन गर्ने, त्यसको माध्यमबाट अब देशको विकासको कुरा गर्नुपऱ्यो, समृद्धिको कुरा गर्नुपऱ्यो, सुशासनको कुरा गर्नुपऱ्यो। यत्रो सुन्दर देश हामी अब योभन्दा थप बिग्रिनेतर्फ देशलाई पठाउनु भएन।
हामी जानु हुँदैन। हस्, मैले टुङ्गेँ। यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिई बिदा हुन चाहन्छु। नमस्कार।
ल, मेरो पनि नमस्कार त, धेरै धेरै धन्यवाद।
हस् हस्। दर्शकबिन, आजको संवाद हामीले चाहिँ नि राप्रपाका एजेन्डा, मुद्दा र आन्दोलन, त्यसै गरी आज विशेष दिन गौतम बुद्धको जन्म जयन्तीको विशेष अवसरमा छौँ हामी। ढिलै भए पनि अब त बुद्धि आओस्, गौतम बुद्धको उपदेशले हामीमा चेतना आओस्, हामीले यो विश्वलाई चाहिँ ज्ञानको ज्योति छर्न सकौँ, त्यो चेतना हामीले चाहिँ बुद्धले दियोस् र देशले पनि बुद्धको नीति पनि अपनाउन सक्नुपर्छ। तब मात्रै हामीले देशले विकासले गति पाउन सक्छ। हाम्रो पहिचान, हाम्रो विचार, सम्भावना तब मात्रै चाहिँ फस्टाउन सक्छन् जब चाहिँ हामी हाम्रा पुर्खाले रचेको चाहिँ इतिहास र पद्धति, विचार, उपदेशहरूबाट अगाडि बढ्न सक्यौँ भने पक्कै पनि देशले गति पाउनेछ। आजको आवश्यकता पनि त्यही हो। आजका अतिथिले भने जस्तै विकास, पहिचान अटाउने खालको चाहिँ विकासको चाहिँ खाका चाहिएको छ, त्यो तन्त्र चाहिएको छ भन्ने पाठ उहाँले संवाद गर्नुभएको छ। पक्कै पनि नेपाली जनताले पनि आफ्नो पहिचान खोजेका छन्, सम्मान खोजेका छन्, पुर्खाहरूको पनि सम्मान खोजेका छन्, विकास, समृद्धि, शान्ति खोजेका छन्। यो पाठमा चाहिँ राज्य संयन्त्र सबै चाहिँ नेताहरू लाग्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।